यो दुनियाँमा जति मान्छेहरू छन् सबैको सोच, धारणा र विचारहरू अलग अलग भएको देखिन्छ। तर बिरामी मान्छेहरूको सोच भने एउटै हुन्छ, त्यो हो आफू रोगबाट मुक्त हुने। वैज्ञानिक धारणा अनुसार यो दुनियाँमा जति बिरामीहरू छन् त्यसको 80% बिरामी आफूले खाएको खाना र पिउने पानी खराबी भएर रोगी भएको देखिन्छ। यसै सन्दर्भमा रहेर आज हामीले तपाईहरूको लागि उत्प्रेरणाजनक भिडियो ल्याएका छौँ। हामीलाई अर्थात् कुनै पनि मान्छेलाई पटक पटक फास्टफुड र जङ्क फुड खान किन मन लाग्छ? सबैभन्दा पहिला यो जान्नुपर्छ कि फास्टफुड हाम्रो शरीरमा गएर के गर्छ। जस्तै पिज्जा, बर्गर, चाउमिन यस्तै इत्यादि कुराहरू मैदाबाट बनेका चिजहरू जब हामी खान्छौँ नरम भएर हाम्रो शरीरमा जान्छन् र लामो समयसम्म स्टोर हुन्छन्, किनकि यसमा लाइभ इन्जाइम हुँदैन। यिनीहरू मैदाबाट बनेका हुन्छन्। सबैभन्दा पहिला त हामीले यो बुझ्न जरुरी छ कि मैदा अर्थात् आटा कसरी बन्छ। मैदा गहुँबाट बन्छ। गहुँमा तीनवटा लेयर हुन्छन्। सबैभन्दा बाहिरी लेयरलाई ब्रेन भनिन्छ, त्यसपछि मध्यम लेयरलाई इन्डोस्पर्म भनिन्छ र भित्री लेयरलाई जम भनिन्छ। बाहिरी लेयर ब्रेनमा भिटामिन र मिनरल्स हुन्छ। यो हाम्रो शरीरलाई काम लाग्ने कुरा हो र शरीरमा आवश्यकता अनुसार यो चाहिन्छ। त्यस्तै मिडियम लेयर इन्डोस्पर्म यो हाम्रो शरीरमा काम लाग्दैन, यसमा स्टार्च र कार्बोहाइड्रेट हुन्छ। यस्तै अन्तिम लेयर जम हुन्छ, यसमा हाम्रो शरीरमा पाइने पुरै काम लाग्ने तत्त्वहरू हुन्छन्, पुरा न्युट्रिसनले भरिपूर्ण हुन्छ। Vitamin B, vitamin E, phytochemical, healthy fat जस्ता विभिन्न कुराहरू पाइन्छ जुन हाम्रो शरीरलाई अति आवश्यक हुन्छ। मैदा बिचको लेयर इन्डोस्पर्मबाट बनेको हुन्छ जुन हाम्रो शरीरलाई काम नलाग्ने तत्त्व हो। यो स्टार्च हुने कारण टाँसिन्छ। जस्तै फास्टफुड खाएपछि हाम्रो शरीरमा लामो समयसम्म रहन्छ, किनकि यो डट फुड अर्थात् यसमा कुनै पनि लाइभ इन्जाइम हुँदैन र पेटमा लामो समयसम्म स्टोर रहन्छ र पेटमा लामो समयसम्म रहँदा एक प्रकारको एचसीएल अर्थात् हाइड्रोक्लोरिक एसिड उत्पन्न हुन्छ र पेटमा एसिडिटी बढ्छ र यो जब सानो आन्द्रामा पुग्छ फाइबर नहुनाले त्यहीँ टाँसिन्छ र लामो समयसम्म टाँसिँदा यो सडेर त्यहीँ गल्छ र त्यसैबाट भाइरस र ब्याक्टेरिया उत्पन्न हुन्छ र पेटमा ग्यास पनि उत्पन्न हुन्छ। साथै घाउ हुन सक्छ जसलाई हामी इन्फेक्सन अर्थात् अल्सर भन्ने गर्छौँ। त्यसपछि हामीलाई बेसरी पेट दुख्छ र हामी जब डाक्टर कहाँ पुग्छौँ डाक्टरले एन्टिबायोटिक थमाइदिन्छन् र हामी त्यसलाई केही पनि नबुझी सर्लक्क खाने गर्छौँ। जब पेटको दुखाइ अलिअलि ठिक हुन लाग्छ र हामीलाई आराम भए जस्तो हुन्छ। तपाईहरूले कहिल्यै सोच्नु भएको छ एन्टिबायोटिक यति खतरनाक हुन्छ कि ताकि तपाईँ त्यसलाई सोच्न पनि सक्नुहुन्न? हामीहरूलाई जङ्क फुड र फास्टफुड खान किन मन लाग्छ, यसैका विषयमा आउनुहोस् वैज्ञानिक तरिकाबाट बुझौँ। कुरो हो 1908 को जापानमा दुईवटा भाइहरू मिलेर एउटा फास्टफुड रेस्टुरेन्ट चलाउँथे। यी दुवैजनाको विचारमा रेस्टुरेन्ट कसरी फाइदा चलाउने, धेरै ग्राहकहरू कसरी आकर्षण गर्ने र व्यापारमा कसरी फाइदाजनक तरिकाले अगाडि बढाउने भन्ने एउटा नयाँ सोच र आइडिया उत्पन्न हुन्छ। जब ग्राहकहरूलाई हामीले खाना दिन्छौँ, ग्राहकहरूको पेट भरिन्छ र अरू खाना अर्डर गर्न बन्द गर्छन्। उनीहरूको दिमागमा यो आयो कि जब हामीले दिएको खाना खाएर ग्राहकहरूको पेटै नभरिएपछि त अरू धेरै खानाहरू अर्डर गर्छन् र हाम्रो व्यापार फाइदामा जान्छ। अर्थात् हजुरहरू यो सम्झिनुहोस् कि जब हामीहरूलाई भोक लाग्छ ब्रेनबाट सिग्नल पेटमा पुग्छ र हामीहरूलाई खाना खान मन लाग्छ। मानौ तपाईँ यो सम्झिनु कि ब्रेनमा एउटा ट्राफिक सिग्नल लाइट छ। जब ब्रेनले एउटा सिग्नल पठाउँछ कि शरीरमा इनर्जीको आवश्यकता छ, हरियो लाइट या स्टार्च हर्मोन उत्पन्न हुन्छ र पेटमा भोक लागेको आभास हुन्छ र खाना खाने बित्तिकै ब्रेनले देख्छ कि खाएको खाना पर्याप्त छ।
पर्याप्त छ सोचेर हरियो बत्ती बन्द गरिदिन्छ र रातो बत्ती बालिदिन्छ या स्टार्च हर्मोन बन्द गरिदिन्छ। अब खाना खान मन लाग्दैन। उनीहरू दुई भाइले साइन्टिस्टसँग यस्तो कुरा गरे कि जो हाम्रो रेस्टुरेन्टमा खाना खान आउँछन् उनीहरूको हरियो बत्ती सधैँको लागि अन होस्, रातो सिग्नल सधैँको लागि बन्द होस्, यस्तो केमिकल बनाइदिनु पर्यो भनेर उनीहरूले अनुरोध गर्छन्, ताकि उनीहरू रेस्टुरेन्टमा खाना खान आएपछि भोक लागिरहोस् र खाना अर्डर गरिरहोस् र खाँदै गरोस्। ती साइन्टिस्टले एक केमिकल बनाए जसको नाम हो एमएसजी अर्थात् मोनोसोडियम ग्लुटामेट। हामी नेपालीमा यसलाई अजिना भनेर भन्ने गर्छौँ। उनीहरूलाई भने कि खानामा यो अजिना मिलाइदिनु, जुन अजिना हाम्रो शरीरमा जान्छ हरियो बत्ती या स्टार्च हर्मोन अन हुन्छ र रातो सिग्नल या स्टार्च हर्मोन पूर्ण रूपमा बन्द हुन्छ या ड्यामेज हुन सक्छ र मान्छे खाना खाइरहने, भोक लागिरहने हुन्छ। जति हामी यस्ता फास्टफुडहरू खान्छौँ हामीलाई खाना खाउँ खाउँ हुन्छ र हाम्रो ब्रेनमा असर पर्छ, जसले हाम्रो शरीरलाई फाइदाजनक गर्दैन, किनकि फास्टफुड मैदाबाट बनेको हुन्छ जसले स्टार्च र कार्बोहाइड्रेट पाउने भएको कारणले हामीलाई सुगर, प्रेसर जस्ता लगायत रोगहरूबाट ग्रसित बनाइदिन्छन् र हाम्रो जीवन सदाको लागि ड्यामेज बनाउने तरिका हुन्छ।